हामीले कैयौँ दिनदेखि नैतिकताको कुरा उठाइरहेको संवेदनशील समयमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताज्यूले आफूमाथि उठेका गम्भीर आरोपहरूको सन्दर्भमा राजीनामा दिनुभएको समाचार आएको छ। तर यतिले मात्र हुँदैन, अरू मन्त्रीहरू पनि पोलिएका छन्। यो गम्भीर विषयमा सत्य तथ्यको निष्पक्ष छानबिन होस् र दोषी उप सख्त कारबाही यथाशीघ्र होस्।
पहिला पहिला एउटा चलन थियो, अहिले पनि छ, ज्ञान नपाए काशी जानु, न्याय नपाए गोर्खा जानु, भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको। यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ। यो देशमा अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईँहरूका विभिन्न युनिटहरू छन्, ती युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेस बुकमा नाम लेखाउनुहोस्।
बालवाला मन्त्रीले घुस खाएको अडियो सार्वजनिक भएपछि राजीनामा दिएको समाचार आएको छ। यतिले मात्र पुग्दैन, सोही विषयमा जोडिएका अरू मन्त्रीहरूको पनि छानबिन होस् र दोषीमाथि सख्त कारबाही गरियोस्, म माग गर्दछु।
कास्की जिल्ला मालपोत प्रमुखको सरुवा र भूमि आयोगको अध्यक्ष नियुक्ति र भिजिट भिसा प्रकरण सम्बन्धी विषयमा दैनिक जसो अनलाइन खबर र प्रिन्ट मिडियाका पानाहरू चाहिँ रङ्गिएका छन्। र हिजो मात्र यस सम्बन्धी समाचारमा एकजना मान्यज्यूले एउटा चिया पसलमा मधेसी समुदायलाई नै अपमानित गर्ने ढङ्गको चाहिँ एउटा अभिव्यक्ति भएको गुनासो गर्नुभएको थियो। र आज म एउटा पत्रिका पसलमा गएको बेला पनि केही मान्छेहरूले छी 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 थु थु यो चाहिँ भ्रष्ट सरकार भनेर यस्तो प्रकारको अभिव्यक्ति दिएको पाइयो। अहिले भर्खरै मात्र अनलाइन खबरबाट हाम्रो सङ्घीय मामला मन्त्रीज्यूले राजीनामा दिएको चाहिँ खबर प्राप्त भएको छ। यदि उहाँ दोषी हुनुहुन्छ भने मन्त्रीबाट राजीनामा होइन, सांसद पद नै खारेज गर्नुपर्छ, किनकि जनताले मन्त्री र सांसदहरूलाई घुस खानको लागि चाहिँ निर्वाचित गरेको होइन।
मैले 2 मिनटको समय होइन, मैले नियम आपत्ति गर्न खोजेको नियम 21 अन्तर्गत रहेर 21 को घ अन्तर्गत यो संसदमा जे पनि बोल्न पाइने र जस्तो पनि आरोप लाउन पाइने जुन प्रवृत्ति बढिरहेको छ, जुन अभ्यास बढिरहेको छ र अहिले भर्खरै पूर्ववक्ता मान्यज्यूले जसरी सङ्गीन आरोप सरकारलाई, सरकारको नेतृत्व गरिरहेको सम्मान्य प्रधानमन्त्रीको नामै उच्चारण लिएर गर्नुभयो, यो विषयमा हाम्रो दलको गम्भीर ध्यान आकर्षण भएको छ। सम्मान्य सभामुख महोदय, यो विषय रेकर्डबाट हटाइनुपर्छ।
अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करीको आरोपमा प्रत्यक्ष संरक्षण र अप्रत्यक्ष संलग्नता भएका गृहमन्त्रीज्यूको नैतिकता कहिले जाग्ने हो? त्यो पदको लोभ यत्रो लोभ किन हो? छानबिन समिति कहिले बन्ने हो? सभामुख महोदय, आज 49औं दिन भयो हामी मानव तस्करी र भिजिट भिसाका नाममा भइरहेको नागरिक शोषण विरुद्ध निरन्तर आवाज उठाइरहेका छौँ। हाम्रो आन्दोलन अझै जारी नै छ। सभामुख महोदय,
नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस्। अब तपाईँहरूको अहिलेको सरकारले एउटा मन्त्री, बहालवाला मन्त्रीहरू यसरी अडियो टेप प्रकरण काण्ड आउँदै गर्दा अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। आज यो संसदमा उभिँदै गर्दा सम्माननीय सभामुखज्यू, आज यो संसदको यो रोस्टमबाट अर्थात् यो बेन्चबाट बोल्दै गर्दा नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। यो सरकार यदि जनताको हितमा छ भने, यो सरकारले यदि देशको हितमा काम गरेको छ भने यो सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ।
अहिले सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीका आदरणीय अध्यक्ष हुनुहुन्छ र सुशासनका कुरोहरू गरिन्छ। वास्तवमा अहिले म भन्न चाहन्छु, भन्दा बित्तिकै सुशासन हुँदैन। भएकाहरूमा हामी कारवाही गर्न अहिले आज राजीनामा दिनुभएछ मन्त्रीजी, अरू पनि अनावश्यक कुनै किसिमका त्यसमा दोषीहरू निर्देश भयो भने कारवाही गरिन्छ। विगत हामी लामो समय विभिन्न पटकमा सरकार चलाएका छौँ। एमालेका सुशासन तपाईँले हेर्नुभएछ। अहिले संयुक्त सरकार छ, त्यसकारण पनि संयुक्त सरकारमा अरू दलसँग पनि सल्लाहहरू गर्नुपर्छ। सल्लाह गरेर हटाइएको छ। आवश्यक परे अरू अन्य कारवाहीहरूमा अगाडि बढाइन्छ। कुनै किसिम।
विपद व्यवस्थापन, मानव तस्करी नियन्त्रण र भ्रष्टाचार विरुद्ध देशले अब नतिजा खोजिरहेको छ। सभामुख महोदय, हामीले आग्रह गर्दछौँ, सरकार गम्भीर बनोस्, सरकारले संवाद सुरु गरोस् र सदन उत्तरदायी बनोस्। तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, आज रेकर्ड भयो, गिनेस बुकमा नाम लेखाउनुहोस्। अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ सम्माननीय सभामुख महोदयज्यू।
लामो समयदेखि संसदमा आफ्नो कुरा राख्ने अनि हिँड्ने र बोल्ने पालोमा प्रतिपक्षी बेन्चबाट एकजना माननीयले बोल्नुहुँदा प्रधानमन्त्रीज्यूको नाम नै किटेर भ्रष्टाचार गर्नु छ भने यस सरकारमा जानु भनेर भनेको बोलेको कुरा घोर आपत्तिको विषय हुन्। किन पनि भने लामो समयदेखि लोकतन्त्र र गणतन्त्रको लागि लडेका पार्टीहरूको संयुक्त सरकार छ। काम गर्दै जाँदा राम्रो काम गर्ने, सुशासन दिने काम सरकारको हुनेछ।